हामी चाहिँ फेरि अब तेस्रो पटक चाहिँ पञ्चासे जाँदैछौँ हिँड्दै। वनको बाटो त्यस्तै छ। हामी चाहिँ रातै हिँड्दैछौँ। अहिले रातको करिब 3:30 भएको छ। हामी चाहिँ 3 बजी हिँड्ने प्लान थियो, तर त्यो सफल हुन सकेन। केही अब आफ्नै कारणले गर्दा हल्का ढिलो भयो, केही छैन।
नेपाली त आएको है त।
जे होस् हामी जाँदैछौँ, तीर्थयात्रा गर्दैछौँ। यही हो उमेर तीर्थयात्रा गर्ने। बुढेसकालमा सकिन्न नि, यात्रा गर्ने उमेर हो। पैसा राम्रो चिजमा इन्भेस्ट गर्ने हो कि यात्रा गर्ने हो, त्यो जाँड रक्सी खाने त्यो चाहिँ होइन है। ल त्यही हो मैले भन्न लागेको चाहिँ गाइस। ल हामी चाहिँ लाग्यौँ। ल
ल आज दिपेशले इन्ट्रो बनायो। ल हामी निस्किन लाग्यो गाइस। ल यहाँ चाहिँ एउटा मोबाइल छ, सानो मोबाइल हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ
पुरै अँधेरो न अँधेरो छ, पुरै साइसुन्न छ त। बत्ती नै भइदियो केटा।
खै तेरो नि देखाइदिउँ नि त खै।
बत्ती नै भइदियो।
ल यता चाहिँ हाम्रो देवराज नारायण हुनुहुन्छ, यतातिर चाहिँ म छु।
ल यतातिर चाहिँ म छु। ल अब हामी निस्किन लाग्यो गाइस। ल माथिको अल्छी भेटौँ। ल
हामी दुईजना दाजुभाइ भने नि, काका भतिज भने नि होइन।
अब निस्किन लागेको,
हामी निस्किन लागेको, अब हामी चाहिँ चल्दैछौँ।
निस्किन्छ।
ल
ल त्यही नै हो।
ल है त, ल हामी चल्यौँ। अर्को क्लिपमा हजुरलाई
सो गाइज हामी चाहिँ अहिले गलेममा आइसक्यौँ चट्ट लाएर। तपाईँहरूले देख्न सक्नुहुन्छ यतातिर चाहिँ चारैतिर अँधेरो छ। अहिले चाहिँ 4:30 बज्यो। अगाडि चाहिँ दिपेश हिँडिरहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले चाहिँ हामी ट्याक्कै गलेमको के अरे दिपेश यो ठाँटी होइन, ठाँटीमा छौँ। चारैतिर अँधेरो छ। यतापट्टि दिपेश हिँडेछ, यता माथि हेर्न सक्नुहुन्छ यस्तो छ। त्यही नै हो। ल दिपेश सर
ल हामी ठाटी आयौँ है। ल हामी सबेरै पुग्छौँ।
ठाँटीमा हामी। ल ल सो गाइज अहिले चाहिँ हामी यता पञ्चासेको वनमा छौँ, हेर्न सक्नुहुन्छ। ट्याक्क लाएर आमामा जङ्गल हेर्न सक्नुहुन्छ तपाईँले। यस्तो बबाल खतरा घनाघोर जङ्गल छ, हेर्न सक्नुहुन्छ। त्यताबाट नि बाटो जाँदो रहेछ है, हेर्न सक्नुहुन्छ। उहाँ त्यता बाँगेतिरबाट नि आउन मिल्दो रहेछ यता चाहिँ। अनि रुखहरू हेर्न सक्नुहुन्छ यस्तो आमामा दामी झपटा र झपटी। अनि यतापट्टि चाहिँ हेर्न सक्नुहुन्छ पञ्चासे जाने बाटो। अनि यता माथितिर देख्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी छ। ल सो गाइज अब हामी उता गसी भेट्छौँ।
ल सो गाइज अहिले चाहिँ
हामी ट्याक्क खामु हालेको कटिसक्यौँ। अनि यो चाहिँ के भन्छ यो ठाउँलाई चाहिँ अलि थाहा भएन मलाई, टुटी हो कि खामु हाले हो कि नि। हेर्न सक्नुहुन्छ माथि चाहिँ दामी छ चट्ट लाएर घरहरू। अनि यता चाहिँ यस्तो छ, अगाडि चाहिँ दिपेश हिँडिरहेको छ ट्रेकिङ होइन, लौरो सौरो टेकेर। अनि बाटो चाहिँ यस्तो छ, तपाईँहरूले देख्न सक्नुहुन्छ चट्ट लाएर हरियो दामी छ। ल त्यही फाइनली यो के अरे खामुहाले आइसक्यौँ।
ल सो गाइज अहिले चाहिँ हामी
चट्ट लाएर हेर्न सक्नुहुन्छ। अहिले चाहिँ उज्यालो भइसक्यो। हामी चाहिँ पहिला अँधेरो थियो, अहिले हामी खामुहाले आइपुग्यौँ। र हेर्न सक्नुहुन्छ दिन चाहिँ आज घुर्मैलो घुर्मैलो छ, बादल लागेको छ। चट्ट हेर्न सक्नुहुन्छ तलतिर चाहिँ हरियाली
साइसुन्न छ चाहिँ हामी। ल सो गाइज अहिले चाहिँ
हामी यता आउँदै थियौँ, यहाँ चाहिँ एउटा धारो रहेछ। अनि अगाडि हेर्न सक्नुहुन्छ पञ्चासेको बोर्ड। अझै हामी भन्ज्याङ आइसकेका छैनौँ। अब यहाँ चाहिँ एउटा उस छ, हेर्न सक्नुहुन्छ,
ठाँटी जस्तो छ होइन,
पानी पनि आउँदो रहेछ। यो चाहिँ धारो बन्द हुँदो रहेछ सायद। यहाँ चाहिँ मान्छे हुनुहुन्छ होला, त्यहाँ लौरी देख्न सक्नुहुन्छ। यहाँ चाहिँ चौतारीहरू छन्। अब चाहिँ हामी यिनलाई ढोग्नु पर्ने हुन्छ।
यहाँ बस्ने ल हुन्छ,
जाम भयो, ढोगेर चलिदिनु पर्ने हुन्छ। हामी चाहिँ माथि बस्छौँ हामी चाहिँ।
माथि बसौँ न, यो उकालो
ल गाइज हामी चाहिँ अहिले वनमै छौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। वन चाहिँ एकदम ठुलो घनाघर छ, हेर्न सक्नुहुन्छ। यो उनियाहरू ठुल्ठुला उनियाहरू छन् यतातिर चाहिँ। अनि हेर्न सक्नुहुन्छ अगाडि चाहिँ पुरै झपुल रुखहरू चाहिँ दामी के हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्ता सिद्ध न सिद्ध बाबा रुखहरू छन् यतातिर चाहिँ। अनि यता हेर्न सक्नुहुन्छ हो झम्ल्याङ्गको छ कि वन चाहिँ लास्टै ठुलो जङ्गल छ यता, अझै अझै ठुलो है, अझै ठुलो जङ्गल आउँदैछ। बाटो देख्न सक्नुहुन्छ तपाईँहरूले, हिलो छ यहाँ चाहिँ। ठिक ठिकै छ बाटो, त्यति खराब रहन्छ, राम्रै रहेछ भनौँ। ल यहाँ दिपेशले चाहिँ यहाँ तरो नाग्दैछ गाइज, देख्न सक्नुहुन्छ। आमामा दिपेशले झोला बोकेर हेर्न सक्नुहुन्छ चट्ट लाएर होइन। ल मेरो चाहिँ मोबाइल छ त एउटा तान त, मोबाइलले झ्याउ बनाउँछ कि तेरो मोबाइलले यहाँ यस्तै उठ्छ पाइप टाइट छ, ऊ गर्न खोल्न एउटा तरो लगाइदिनु लाग्यो केही भएन, एउटा खोल अहिले लगाइदिनु। त्यहाँ चाहिँ
त्यहाँ कुकुर रहेछन् गाइज,
कुकुरले कराउँदै थिए, खैर केही छैन। प्लेहरू काँडाले कोपेर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ मेरो कमेज खत्तम पारिसक्यो।
कमेज खत्तम पारिसक्यो।
ल ल गाइज हामी अब यो कुकुर पनि कटिसक्यो। खैर डर थिएन गाइज, किनकि चिनेकोमा त्यो देखिराखेको थियौँ त्यहाँ घरकी साउनीले।
अनि यतापट्टि हाम्रो दिपेश के छ?
ठिक छ। अब हामी वनमा आइयो। अब वनमा चाहिँ ट्रेकिङ गर्न सकिन्छ।
हेर्न सक्नुहुन्छ हामी जाने वन चाहिँ
यो माथिको गाइज लास्टै ठुलो छ कि, एकदम घनाघोर वन छ, हेर्न सक्नुहुन्छ। अब हामी चाहिँ यताबाट त्यो बाटोबाटै यता माथि माथि हुँदा हुँदै ए ठुलो वन छ गाइज, पञ्चासेको वन। अब हामी उतै वनतिर गएपछि
सो गाइज अहिले चाहिँ हामी जङ्गलमै छौँ, हेर्न
सक्नुहुन्छ। यो चाहिँ उता देवीथानबाट आउने बाटो रहेछ। अनि त्यहाँ चाहिँ बाटो उस बोर्ड छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ट्याक्क लगाएर फोन नम्बरहरू पनि छ, तपाईँहरू पनि आउनुभयो भने त्यता कन्ट्याक्ट गर्न सक्नुहुने रहेछ। अनि यतापट्टि हाम्रो दिपेश छ र यता हेर्न सक्नुहुन्छ जङ्गल चाहिँ यस्तो छ। अहिले हामी धेरै माथि आइसक्यौँ। अब अझै यहाँबाट कति
टाइम लाग्छ अरे केटा?
अझै 1-1.5 घन्टा लाग्छ।
ल 1.5 घन्टा लाग्छ गाइज, अझै 1-1.5 घन्टाको यात्रा हुनेछ।
अझै हामीलाई चाहिँ एक
आज हाम्रो दिनभरिको यात्रा हुन्छ गाइज। अब जाँदाखेरि त हामी यो बाटो फर्किन्नौँ किनकि अन्त्यबाट जान्छौँ। अब अन्ततिर
पनि हामी देखाउँछौँ तपाईँहरूलाई। हेर्न सक्नुहुन्छ उतापट्टि बाटो चाहिँ यस्तो छ, घनाघोर बाटो, जङ्गल बिचबाट एउटा बाटो निकालेका छन् र देवीथानको बाटो यो भयो।
छ, जङ्गलको बिच
अब हामी माथितिर जान्छौँ।
ल सो गाइज हामी चाहिँ अहिले यहाँ यो गोरु पार्कमा आइसकेछौँ। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ गोरुको एकदमै गोरु मात्रै छन् यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। उता पनि छन् गोरु, यता पनि छन् र पुरै यहाँ चाहिँ गोरुहरू बसिरहेछन्। रातो सेतो रातो र काला मात्रै रहेछन्। ऊ गोरु कराएको सुन्न सक्नुहुन्छ तपाईँहरूले। पुरै गोरुहरू मात्रै बुढा बुढा टाइपको गोरुहरू रहेछन्। दाइँ हाल्दाखेरि चाहिँ यहाँ आउन पर्ने रहेछ गाइजहरू, हेर्न सक्नुहुन्छ। दाइँ हाल्ने बेला चाहिँ हामीलाई काम लाग्ने चाहिँ यी गोरुहरू चाहिँ। अनि जहाँ तहीँका गोरु ल्याएर यहाँ छोड्नु भएको रहेछ, हेर्न सक्नुहुन्छ। ट्याक्क लाएर अहिले चाहिँ पानी आउला जस्तो भएको छ गाइज, हेर्न सक्नुहुन्छ तपाईँहरूले। पानी परिरहेको छ, छिमछिम छिमछिम पानी पऱ्यो, नत्र ओभरै बवाल देखिन्थ्यो गाइज। त्यहाँबाट हिमाल चाहिँ हेर्न सक्नुहुन्छ, पुरै कुहिरो लाएर ढुसी लाएर चाहिँ केही पनि देखिरहेको छैन। अब चाहिँ हामी यहाँ एकछिन बस्छौँ अनि चलिदिनु पर्ने हुन्छ। ओभरै थकै लाग्यो गाइज आज चाहिँ, लास्टै थकै लाग्यो, खुट्टा दुखिरहेछन्। अझै अब माथि जान छ, अझै हामी भन्ज्याङ आइसकेको छैनौँ। अब चाहिँ हामी एकछिनमा भन्ज्याङ आइपुग्छौँ। ऊ उहाँ हो भन्ज्याङ चाहिँ। अब भन्ज्याङतिर गएपछि भेटौँला गाइज। हेर्न सक्नुहुन्छ गोरुहरू यिनी नै हुन्। अनि यहाँ चाहिँ पहिला फुटबल खेल्ने एउटा ग्राउन्ड थियो कि, भलिबल खेल्ने एउटा नेट सेट थियो। अनि अहिले चाहिँ यस्तो खारेर चाहिँ यस्तो बनाउनु भएर चाहिँ ग्राउन्ड बनाउनु भएर चाहिँ यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यस्तो गेम हेर्ने ठाउँ पनि रहेछ। अनि त्यहाँ चाहिँ प्रतीक्षालय छ, त्यहाँ एउटा टोइलेटहरूको घरहरू पनि छ। ल सो त्यही नै हो गाइज, उता गएपछि भेटौँला। ल सो गाइज हामी चाहिँ अहिले पञ्चासेको गेटमा आइसक्यौँ। अगाडि चाहिँ हेर्न सक्नुहुन्छ पञ्चासेको गेट छ र यता अब यहीँबाट हामी जाने चाहिँ माथि चाहिँ एउटा ताल पनि छ र यतापट्टि एउटा उस रहेछ, नक्सा रहेछ, म्याप। तिमीहरूले म्याप हेर्दैछ, म हिँड्दै हेर्छु अगाडि। हेर्न सक्नुहुन्छ पञ्चासेको गेट, भन्ज्याङै छ यो गेट चाहिँ। अब यहाँबाट हिँड्नुपर्छ हामी फेरि, खटगडीको बाटो छ, हेर्न सक्नुहुन्छ माथि गेट छ ट्याक्क लाएर, तपाईँहरूले देख्नुभयो होला, लेखेको पनि देखाइदिउँ तपाईँहरूलाई,
देखिसक्नुभयो होला।
र यस्तो भएछ, पहिला चाहिँ यहाँ खड्गडीको बाटो थियो, एकदमै डर जस्तो थियो बाटो चाहिँ, अहिले चाहिँ बनाइसक्नु भएको छ। पहिला हामीलाई त अर्कै थियो, अहिले चाहिँ अर्कै भइसकेको छ। गेट पनि नयाँ बनाउनु भएको छ। अनि यस्तो काँडे तार लाएर साइड साइडमा अनि टक्क बाटो ढल्नहरू दामी बनाउनु भएको छ। अनि त्यहाँ हेर्न सक्नुहुन्छ, त्यहाँ चाहिँ सिस्नो छ, सिस्नो चाहिँ यस्तो हुन्छ गाइज, हेर्न सक्नुहुन्छ।
ल सो त्यही नै हो गाइज।
उता तालतिर गएपछि भेटौँ ल तपाईँहरूलाई। ल सो गाइज हामी चाहिँ अहिले यो पञ्चासेको ताल हेर्न सक्नुहुन्छ, तलतिरको चाहिँ यस्तो दामी देखिरहेछ। अनि धमिलो धमिलो रहेछ, ताल चाहिँ ठुलै छ भनौँ। यो मेन ताल चाहिँ यो होइन, माथि छ मेन ताल चाहिँ।
ल है गाइजहरू, पञ्चासेको ताल।
मेन तालमा चाहिँ अब हामी जाँदैछौँ, हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ यस्तो छ, निलो
छैन धमिलो रहेछ यहाँ चाहिँ भैँसी।
ताल बस्छन् गाइज। त्यही नै हो, उता पहाडतिरको भ्यू हेर्न सक्नुहुन्छ तपाईँहरूले।
ल यहाँ चाहिँ अगाडि दिपेश सर हुनुहुन्छ र अहिले चाहिँ हामी फाइनली पञ्चासेको गेटमा छौँ साथीहरू। उता शिवजीको मन्दिरमा जाने बाटामा छौँ ट्याक्कै। यता चाहिँ सिद्धबाबा मन्दिर गएर आइसक्यो, अहिले त्यहाँ पनि जानुपर्ने हुन्छ। हामी चाहिँ उता भ्यू देखाउने बाँकी छ। दिपेशले चाहिँ अहिले भिडियो बनाइसक्यो यहाँ चाहिँ। अब चाहिँ ल सो गाइज अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ। चट्ट धेरै नतानौँ हामीलाई। ल फाइनली गाइज अब चाहिँ हामी पञ्चासेको गेटमा छौँ। पछाडि दिपेश छ, लौरा सौरा टेकेर आएछौँ, एक कुइन्टल लौरा। ल यहाँ चाहिँ पोलहरू देख्न सक्नुहुन्छ तपाईँहरूले। र यतापट्टि चाहिँ यस्तो छ, चट्ट लाएर हेर त एकचोटि
कस्तो आएको बबाल।
हो। ल गाइज अब हामी मेन अब मन्दिरमा जाँदैछौँ। चट्ट लाएर देख्न सक्नुहुन्छ यस्ता छन् यतातिर चाहिँ, चट्ट लाएर हेर्न सक्नुहुन्छ यस्तो यस्तो दामी छन्। खटगडीको बाटो छ, एकदमै गाह्रो भयो साथीहरू आज, ओभरै लास्टै गाह्रो भयो भन्दा पनि यो तल हेर यहाँतिरको यो दुखेर हड्डी दुखेर गाइज एकदमै गाह्रो भयो। खुट्टा दुखे होइनन् कि यता साइडमा मात्रै दुख्यो। त्यो हल्का नहिँड्ने भएर होला, धेरै नहिँडेको भएर होला, धेरै दिनपछि हिँडेको नि त म चाहिँ। दिपेश चाहिँ डेली दकुर्ने मान्छे हो। उसलाई कस्तो फिल भयो तँलाई आज?
मलाई ठिकै फिल भयो, राम्रो रमाइलो फिल भयो।
रमाइलो भएछ नि। ल यता हेर्छ हुन्छ, टोइलेटहरू छन्।
रमाइलो फिल भयो तर घाम लाग्यो भने।
तर आज चाहिँ पानी परेको साथीहरू, अहिले चाहिँ हेर्न सक्नुहुन्छ पानी परिरहेको छ। मोबाइल भिन्न लागिसक्यो मेरो, थकै लाग्यो गाइज आज ओभरै थकै लाग्यो। हामीले भातसात पनि खाएको छैन, पहिला पूजासुजा गरेर चाहिँ अहिले हामी भात खाने भने चाहिँ पहिला पूजा गर्ने। अब यहीँ खोल्ने हो चप्पल जुत्ता सुत्ता चाहिँ। अनि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो छन्, ट्याक्क लाएर लौरो सौरो यहीँ राख्थेँ मैले। अब यहाँ चाहिँ म जुत्ता चप्पल खोल्छु। आइया बाबा लास्टै दुख्यो, खुट्टा दुखेर गाइज। फाइनली अहिले हामी त्यहाँ पनि फोटो खिच्नुपर्ने हुन्छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ओभरै बवाल छन् ट्याक्क लाएर होइन। ल अहिले पर्खिन पर्खिन पर्खिन। अनि हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ अहिले अब यहाँ हामी फोटो खिच्छौँ पहिला। अहिले पानी परिरहेको छ ओभरै, हेर्न सक्नुहुन्छ पञ्चासे उचाइ देख्न सक्नुहुन्छ, बोर्डमा छ सबै, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो दामी भ्यू देखिन्छ यहाँबाट चाहिँ। यो चाहिँ पहाडतिरको भ्यू, पानीले ओभरै डिस्टर्ब गर्यो गाइज मलाई चाहिँ आज ट्याक्क होइन। हेर्न सक्नुहुन्छ पहाडतिर बेला पानी परे चाहिँ ओभरै हल्का डिस्टर्ब पर्ला जस्तो अरू होइन। अनि हिमाल ओभरै दामी देखिन्थ्यो कि आज पानी नपरेको भए, कुहिरो नलागेको भए चाहिँ लास्टै दामी देखिन्थ्यो। हिमालहरू पनि ओभरै देखिन्छ कि, हेर्न सक्नुहुन्छ। त्यहीँ नजिकै छ हिमाल चाहिँ, धेरै टाढा पर्दैन। अब हामी यहाँ अब दर्शन सर्शन गर्नुपर्ने हुन्छ। दिपेश चाहिँ उता गइसक्यो। अब चाहिँ म यहाँ एकछिन देखाउँछु तपाईँहरूलाई, फोटोसोटो खिच्नुपर्ने हुन्छ हामी चाहिँ। अनि यहाँ हेर्न सक्नुहुन्छ पुराना यी फोटोहरू, इमेजहरू। यहाँ बत्ती पनि ल्याएर जोड्नु भएको छ। ट्याक्क लाएर यहाँ चाहिँ कुर्सीहरू छन्। यहाँ चाहिँ गाइज सरिम छर्ने बेलामा चाहिँ ओभरै मेला लाग्छ यहाँ चाहिँ, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ सिसा छ। ए दारी सारी काटेर आउन पर्ने, हल्का कालो देखिएछु म चाहिँ। यतापट्टि हाम्रो दिपेश सर हो, बत्ती आयो अरे, हेर्न हेर्न ल हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ पञ्चासे बल्न पर्ने, यहाँ चाहिँ
हाले किन बल्दैन?
मोबाइल हाल्दा एकचोटि ट्राई गर्न। अनि यहाँ चाहिँ पुरानो पुरानो इमेजहरू छन्, हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ जङ्गलमा ओभरै यस्तो छ ट्याक्क ल ल त यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ यो जङ्गलमा चाहिँ यस्तो पाइन्छ, हेर्न सक्नुहुन्छ। कालिज अनि त्यो उस भयो, बाघ भयो, वन मान्छे, भालु सबै पाइँदो रहेछ, हेर्न सक्नुहुन्छ तपाईँहरूले इमेजमा फोटोमा देखिसक्नुभयो। र यतापट्टि चाहिँ यस्तो छ साथीहरू, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यस्तो दामी छ। अझ घाम लाग्यो भए चाहिँ ओभरै बवाल देखिन्थ्यो, अझ घाम नलागेको भएर त्यति राम्रो भ्यू देखाउन सकिनँ तपाईँहरूलाई। यस्तै नै भयो गाइज। अब घरबाट हिँड्दा त त्यस्तो हामी बिहानै हिँडेको थियौँ त, लाइक आज हामी 3 बजे हिँडेको साथीहरू, हामी आज चाहिँ घरबाट चाहिँ 3 बजे हिँडेको। 3 बजे हिँड्दाखेरि चाहिँ यस बेला हामी पञ्चासे आइपुग्यौँ। अहिले चाहिँ ट्याक्क कति बजे अरे बाबु अहिले? ल अहिले चाहिँ हामी ठ्याक्क 10:30 चाहिँ अहिले हामी पञ्चासेको मेन मन्दिरमा आएका छौँ। अझै हामी अब उता तल ताल छ कि अस्ति नै पनि आएको हामी आउन चाहिँ, अस्ति नै चाहिँ हामी अधुरै भएको साथीहरू। अहिलेसम्म हामी दुईचोटि पञ्चासे आउने भनेर आइयो, तर अपुरै गरिएको साथीहरू। अहिले चाहिँ हामी तिनचोटिमा चाहिँ पुरै पञ्चासेको घुम्ने भने चाहिँ हामी आएको। हेर्न सक्नुहुन्छ नागका मूर्ति छन् यहाँ चाहिँ यस्तो चट्ट। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, तपाईँहरूलाई म देखाउँछु। अहिले म दर्शन गरेको नि म भिडियो तपाईँहरूलाई यसैमा हाल्ने छु। अनि यहाँ चाहिँ एउटा गुफा जस्तो छ कि साथीहरू, पहिला भिडियो गरौँ अनि पछि दर्शन गरौँला साथीहरू। हेर्न सक्नुहुन्छ यहाँ चाहिँ एउटा गुफा जस्ता छन् ट्याक्क माटाको है, यस्तो दामी छन्, दामी छ चट्ट लाएर पछाडिबाट नि हेर्न सक्नुहुन्छ। र यहाँबाट पञ्चासेबाट देखिने भ्यू हेर्न सक्नुहुन्छ साथीहरू तपाईँले। यस्तो दामी ठाउँ छ, ओभरै बबाल के लास्टै दामी छ भ्यू चाहिँ, ओभरै दामी देखिन्थ्यो अझ। अनि यहाँ चाहिँ हेर्न सक्नुहुन्छ पहिलाका ऋषिमुनिहरूले चाहिँ यहाँ चाहिँ तपस्या गरेर बस्ने ठाउँ, यो चाहिँ यहाँ ध्यान बसेर बस्ने भएको भएर चाहिँ यसलाई गुफा भनिएको। हेर्न सक्नुहुन्छ गुफा छ यहाँ पञ्चासेमा चट्ट लाएर। अनि यहाँ चाहिँ ओम लेखेको छ, यो शिवजीको भएर चाहिँ यहाँ ओम लेखिएको। अहिले हामी यहाँ पनि फोटो खिच्नुपर्ने हुन्छ, फोटो खिच्छौँ। र यता माथिपट्टि हेर्न सक्नुहुन्छ साथीहरू, माथिपट्टि चाहिँ यस्तो छ ट्याक्क। यहाँ चाहिँ अब पञ्चासे सरिम छर्ने बेलामा यताउतिमा चाहिँ यहाँ मेला लाग्छ कि ओभरै ठुलो, यहाँ चाहिँ आगो सागो बाल्ने होइन, धुनी लाउने ठाउँ हो यो चाहिँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। अहिले हामी उता माथि हुँदै चाहिँ अब हामी अहिले चाहिँ उता जान्छौँ। र हेर्न सक्नुहुन्छ अहिले पानीले हामीलाई ओभरै डिस्टर्ब गरेको साथीहरू, आज चाहिँ लास्टै नै डिस्टर्ब गर्यो भन्दा पनि हुन्छ। पानीले गर्दाखेरि खासै राम्रो भिडियो पनि हाल्न सकिएन है, त्यसको लागि सरी। अब के गर्ने है, मौसम खराब भएको कारणले गर्दा पनि घरबाट हिजो त एकदमै घाम लागेको थियो, घाम लागेको थियो र आज आउने प्लान भएको। हेर्न सक्नुहुन्छ मौसमले साथ दिएन आज चाहिँ, यस्तो पानी परेर ओभरै डिस्टर्ब गरिरहेको छ हामीलाई चाहिँ। ल सो त्यही नै हो गाइस, सो त्यही नै हो साथीहरू। आज चाहिँ हामी फाइनली पञ्चासे आइसक्यौँ। अनि हेर्न सक्नुहुन्छ पछाडि चाहिँ दिपेशले दर्शनहरू गर्दैछ होइन, ट्याक्क लगाएर दिपेशले चाहिँ दर्शन गर्दैछ। अहिले चाहिँ म भ्लग सकेर चाहिँ अहिले म दर्शन गर्छु। ट्याक्क हेर्न सक्नुहुन्छ त्यहाँ चाहिँ सोलर सिस्टम पनि रहेछ, चट्ट लगाएर हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ एउटा कुटी छ है, कुटी छ ट्याक्क लगाएर। यो कुटीमा चाहिँ पहिलाका ऋषिमुनिहरूले तपस्या गरेर बस्ने के ध्यान बस्ने भएर चाहिँ यसलाई कुटी भनिएको। ल सो त्यही नै हो साथीहरू। अब चाहिँ म तलतिर जान्छु, दर्शन सर्शन गर्छु।
अनि तपाईँहरूलाई भेटौँला। अब पानीले ओभरै डिस्टर्ब गरेको छ, के गर्ने, फोटासोटा खिच्छौँ अनि तपाईँहरूलाई भेटौँला। ल फोटासोटा खिचौँ अनि तपाईँहरूलाई भेट्छु है त साथीहरू। पानीले डिस्टर्ब गरिसक्यो, मेरो मोबाइल भिजिसक्यो, अब पानी बिदो भसी गर्छु म भ्लग।
महत्त्वपूर्ण धार्मिक स्थल हो यो चाहिँ। उता हेर्न सक्नुहुन्छ तपाईँले डाँडा काँडाहरू हेर्न सक्नुहुन्छ, कस्तो राम्रो छ, बादल लागेको यस्तो आएको छ, हेर्न सक्नुहुन्छ। यता देवराज नारायणले चाहिँ यता भिडियो गरिराख्नु भएको छ। हेलिप्याड चाहिँ यस्तो सही छ।
ल सो अलराइट गाइज, हामी चाहिँ अहिले यो बुद्धको मूर्तिमा आइसक्यौँ। यता माथितिर चाहिँ पञ्चासेको हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ यस्तो छ। म तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु एकचोटि ट्याक्क लाएर हेर्न सक्नुहुन्छ, यस्तो दामी छ। उतापट्टि चाहिँ पञ्चासेको मन्दिर हेर्न सक्नुहुन्छ, यहाँबाट एकचोटि सिनेमाटिक हेर्नुहोस् र यस्तो छ दामी चट्ट लाएर। उतापट्टि हेर्न सक्नुहुन्छ गलेम खामुवाले रापु हेर्न सक्नुहुन्छ, यस्तो दामी देखिरहेछ। अहिले चाहिँ अलिअलि मौसम खारिँदै गएको छ अहिले जान चाहिँ, अब बेलुका बेलुका खारिन्छ होला सायद। हामी चाहिँ आज बेलुका रातितिर जान्छौँ घर। अनि मूर्ति हेर्न सक्नुहुन्छ यस्ता छन् ट्याक्क लाएर बुद्धको मूर्ति। उतापट्टि पनि एउटा शालिग छन् ट्याक्क लाएर। म तपाईँहरूलाई देखाउँछु। यहाँ चाहिँ यस्तो घुमाउने उस पनि छ, यसलाई चाहिँ हामीले यसरी घुमाउनु पर्ने हुन्छ। ल सो गाइज, अहिले चाहिँ म पञ्चासीको भ्यू टावरमा छु, हेर्न सक्नुहुन्छ यतातिर चाहिँ यस्तो छ। र म तपाईँहरूलाई यतापट्टि देखाउँछु, भ्यू देखाउँछु। हिमालहरू चाहिँ यहाँबाट भ्यू टावर चाहिँ बाट चाहिँ यस्तो देखिन्छ। यता हाम्रो दिपेश छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई भ्यू देखाउँछु सरर हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ पर्वतहरू छ। यता के अरे केटा, यता पर्वत होइन, पर्वतै हो, हेर्न सक्नुहुन्छ। यतातिर चाहिँ उस धम्पुस के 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 भन्छ मलाई थाहा छैन। हेर्न सक्नुहुन्छ हिमालहरू यस्तो देखिन्छ छट्ट। अनि त्यहाँ तल एउटा उसको मन्दिर पनि छन् त्यो डाँडोमा। हिमाल हेर्नुहोस् सर र यसरी यतापट्टि म पर्खिनँ, म भिडियो बनाउनु लागेको कि केटा। यसरी सर र देखाइदिनु तपाईँहरूलाई। अगाडि चाहिँ फेवाताल, फेवा लेक हेर्न सक्नुहुन्छ चट्ट सर लाएर गाई। त्यही नै हो, भ्यू टावर चाहिँ यस्तो छ, एक तले मात्रै छ। माथि चाहिँ पञ्चासीका मन्दिर छन्, उहाँ हेर्न सक्नुहुन्छ। उतापट्टि चाहिँ उस छ। ल
गाइज अब चाहिँ हामी पञ्चासीको मन्दिरबाट निस्किसक्यौँ। यता माथिको शिवजीको मन्दिरबाट चाहिँ अब अगाडि हेर्न सक्नुहुन्छ। एकचोटि एउटा क्लिप देखाऊँ भनेर चाहिँ रुखहरू यस्ता छन् चट्ट। अब हामी माथितिर गएपछि भेट्छौँ। रुख हेर्नुहोस् यस्ता झपट्टा झपट्टी छन्। यता नि बिजुली र लहर छन् यार, भनेपछि ठुलै होला नि यता नि मन्दिर। पञ्चासीको सिद्धबाबा मन्दिरमा आइसकेछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अगाडि पहिला अस्ति नै हामी आउँदा चाहिँ यहाँ चाहिँ मन्दिर बन्दै थियो। अहिले चाहिँ मन्दिर बनिकन पनि चिरच्याट्ट बनाइसक्नु भएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ घन्टीहरू छन्। अब चाहिँ दिन पनि ओ दिपेश हिमाल देखिन ला। ल सो गाइज अहिले हिमाल देखिन लाह, खारिन लाह, हेर्न सक्नुहुन्छ। अहिले यस्तो बबल यो हिमाल देखिन्छ नि यहाँबाट चाहिँ। अहिले हामी तपाईँहरूलाई देखाउँछौँ खारियो भने चाहिँ हल्का अहिले चाहिँ कुहिरोहरू लाएर चाहिँ उस भयो होइन क्या, त्यति क्लियर देखा होइन। ल भयो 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 क्लियर देखा होइन। अनि यहाँ चाहिँ यतापट्टि घन्टीहरू छन् चट्ट लाएर। म तपाईँहरूलाई एक फेर घुमाएर देखाइदिन्छु म यस्तो मन्दिर कस्तो छ भनेर चाहिँ हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ दान पेटिका छन्। अनि यहाँ चाहिँ एउटा मूर्ति छन्, हेर्न सक्नुहुन्छ, एउटा शालिग भनौँ मूर्ति। अनि यतापट्टि पनि एउटा सानो सानो भ्यू छन्, हेर्न सक्नुहुन्छ। दामी भ्यू छ यहाँ पनि। त्यहाँबाट भन्दा ऊ त्यहाँ माथि एउटा भ्यू टावर बनाएको छन्, त्यहाँबाट झन् बबाल देखिन्छ गाइज। अनि यहाँ हेर्न सक्नुहुन्छ घन्टीहरू, पुराना घन्टीहरू, यी बालाहरू छन्, रुद्राक्षका बालाहरू हेर्न सक्नुहुन्छ तपाईँहरूले। अनि अब चाहिँ म निस्किन लागेको गाइज। मूर्ति हेर्न सक्नुहुन्छ भित्र यस्ता छन्। टक्क हामीले चाहिँ त्यो अगरबत्ती सत्ती बालिसक्यौँ। अनि टक्क अब हामी जान्छौँ। अब चाहिँ यहाँबाट निस्किन लागेको गाइज। सो अब चाहिँ म तपाईँहरूलाई उता भ्यू टावर गएपछि भेट्छु। अझ उता माथि पनि मन्दिर छन्, शिवजीका मूर्ति छन्, त्यहाँ पनि हामी जानुपर्ने हुन्छ। शिवजीका मन्दिरमा पनि हामी दर्शन गर्नुपर्ने हुन्छ। र शिवजीको दर्शन सर्शन गरिसकेर पनि हामी उता तल ताल भट्टिया जानुपर्ने हुन्छ गाइज। अब तलतिर जान्छौँ अनि उता गएपछि हामी भेट्नेछौँ तपाईँहरूलाई। निस्किँदैछु। यहाँ चाहिँ हामीले फुलसुल लिएर हिँडेछौँ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ चाहिँ फुल अक्षता अगरबत्ती, हामीले अगरबत्ती नि बालिसक्यौँ। यस्ता छन् है मन्दिर चाहिँ, चट्ट हेर्नु होला। यता चाहिँ उस छन्।
ल माथि चाहिँ उसको बुटो रहेछ लाली गुराँसको। अनि गेट चाहिँ यिनै हुन् टक्क। ल
अहिले पञ्चासेको तालमा छौँ, हेर्न सक्नुहुन्छ। पछाडि चाहिँ मूर्ति छ अनि ट्याक्क पछाडि चाहिँ तालहरू छ होइन। टोटल कि एकदम बबाल होइन। हामी चाहिँ यहाँ आइसक्यौँ। अनि चाहिँ घामहरू लागिरहेको थिएन कि ओभरै दिन खराब परिरहेको थियो। अनि अहिले चाहिँ लाइक एकदमै घाम पनि लागिरहेको छ। अनि म चाहिँ एकदमै झिल्की भएर आएको गाइज, एउटी केटी भेटिएन। हेर्न सक्नुहुन्छ मन्दिर चाहिँ यस्तो छ, दामी छ कि चट्ट चारैतिर हेर्न सक्नुहुन्छ पञ्चासेको मन्दिर। माथि चाहिँ यस्तो छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। लास्ट गाइज त्यही नै हो। अब हामी चाहिँ पञ्चासेबाट निस्किन लागेको।
माथितिर आउँदै थिएँ, यहाँ हेर्न सक्नुहुन्छ एउटा रुख छ ओभरै ठुलो। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँ चाहिँ बोर्ड छ, यस्तो दामी रुख पाइन्छ यहाँ चाहिँ। अनि हेर्न
सो गाइज अहिले चाहिँ हामी फाइनली पर्वत आइसक्यौँ, हेर्न सक्नुहुन्छ पर्वतको भ्यू। ए।
Guys, thank you so much for watching. आजको भिडियो तपाईँलाई के कस्तो लाग्यो, जस्तो लाग्यो उस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै अर्को नेक्स्ट भिडियो।